ल है साथीहरू, आज चाहिँ हामीले मकैको बोरा सार्नेछौँ। अब खेतदेखि बोरा चाहिँ जम्मा जुम्मी 40 कि 50 वटा भयो, मैले बिर्सिएँ।
छोबाको नि कपाल बोलाएन।
बोलेपछि रिस आउँदैन।
साँच्चै भनेको कपाल बोलाएन।
यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ। बाबाको ढाड खुस्केर चाहिँ अलिक त्यति साह्रो सघाउन सक्नुहुन्न, अलि अलि गर्दै सघाउँदै हुन्छ। दादा,
बाँधिराख्नु।
र यहाँ चाहिँ हामीहरू सबैजना मिलेर यो ट्र्याक्टरमा हामी मकै हाल्दैछौँ र उहाँले चाहिँ क्याच गर्नुहुन्छ, मिलाउनु।
20-30 सम्म तोडेको छ क्या मकै।
अनि यहाँ चाहिँ यति भारी भारी मकै छन्, मकैको बोरा छन् अनि भित्र मकै छ।
ल ठुल्ठुलो चाहिँ हालौँ, ल ठुल्ठुलो चाहिँ हालौँ है।
ठुलो हाल्नु नि पहिला, यो हालौँ ल।
यो चाहिँ यति केजी हो, 50 केजी होइन।
ठुल्ठुलो हालौँ त्यसो भरे।
अनि यिनीहरू चाहिँ साना साना, यिनीहरू चाहिँ साना साना छन्, 25, 26 केजीका होला, 50को नै हुनसक्छ। हेर्नुहोस् यति धेरै बोरा, कति धेरै थियो अघि, अहिले ट्र्याक्टरमा हालेपछि।
ठुलो बोरा त मेरो त डबल पो छ वेट।
यही तान्नुपर्छ।
यहाँ चाहिँ सबैजना पालै पिलो गरी गर्दै हुन्छ।
खुसीको काम चाहिँ भिडियो बनाउनु, उता देपाको काम मिलाउनु, सिमी भाइको काम उठाउनु, बाबाको काम, मेरो चाहिँ सबैलाई अर्डर दिने।
एक्सन गफ गर्ने। त्यो गफाडेको निकाल है, केटाको गफाडेको निकाल है।
र यहाँ चाहिँ एउटा सानो बोरा छ है साथीहरू, त्यहाँ चाहिँ बाबा उ त्यो मकै झर एउटा उ त्यो बोराबाट टिप्नु टिप्न न।
धेरै ट्र्याक्टरमा पनि अट्दैन
यहाँ चाहिँ मेरो दादा झिङ्गालाला who who गर्दै हुन्छ। हेर्नुहोस् त झिङ्गालाला हुको जस्तो।
झिङ्गा
यहाँ चाहिँ मेरो बाबाले ढाड दुखे पनि,
ढाड होइन कम्मर।
ए कम्मर दुखे पनि अलिक अलिक जति हेल्प गर्न सक्नुहुन्छ त्यति गर्दै हुन्छ ओसारेर।
टक्कै एकचोटि हुने रहेछ नि त हौ।
अनि म पनि गर्छु
हेर्नुहोस् ट्र्याक्टरमा भरिसक्यो मकै लगभग।
आलु प्याज खनेको सबै लगाइदिएर अब यो लोड गर्दैछु भनेको लागि।
तान्नु कि यस्तो हो। ए लोड तान्दैन भनेर त्यही त निकै पो
तान्दैन नि, ओह्रालो छ क्या त्यो होम्बा सानो रहेछ चढ्नु।
अब ट्र्याक्टर अलिक उता गर्नुपर्छ, साह्रै लोड भयो। अब लोड भएपछि पछाडि गइहाल्छ।
गाइस भनेर अब लगभग लगभग आधी लोड भइसक्यो भनेर।
आधी होइन पुरै भइसक्यो ट्र्याक्टरमा।
यहाँ चाहिँ पुरै फुल लोड भइसकेको छ साथीहरू, फुल लोड। झिङ्गालाला हुको सरदार, ओ झिङ्गालाला हुको सरदार।
भनेपछि तिमीहरूको सरदार तपाईँ
यहाँ
ला चाइला धन्न धन्न त्यस्तै हान्नु।
चाहिँ सबैजना मिलेर गर्दै हुन्छ र लगभग यो चाहिँ सकिन आँटेको छ र हामी ट्र्याक्टरलाई ब्याक गर्दैछौँ।
यो पुल्लाहरूलाई चाहिँ यता हालिदिनुपर्छ हौ भित्र बारेर।
गर्दा
गाइस, अब त सबैजना लाग्नु भएको।
फाइनल फाइनल भयो है। एक्सर्साइज हुँदै रहेछ नि। कतिवटा नानी तपाईँको लु भाइ?
मेरो दुइटै नै।
दुइटै हो।
दुइटा छोरी।
कत्रो कत्रो भयो?
मेरो त एउटा त विदेश पो छ त, एउटा चाहिँ 6मा पढ्दैछ।
ए छोराछोरी?
छोरी नै छोरी छ दुइटै।
यो खुल्लाको खुल्ला खुल्ला के पछि
यहाँ एउटा कुकुरको सरदार पनि छ।
बा हजुर म सानो सानो लगाउनु।
छोरीहरूले नै टापु बनाइसक्यो, अब छोरा त के सपना नदेख्नु।
लु साथीहरू,
अब छोरीले पाल्छन् नि।
अब चाहिँ हामीले पुरै लोड गर्न आँटिसक्यौँ।
बुढेसकालमा अब के छोरा खोज्ने?
अब 1 2 3 4 5 6 7, 7वटा बाँकी छ बोरा।
मैले ल्याउने चाहिँ बुहारी, तर म ल्याउँदिनँ।
यसले चाहिँ ठुलो ठुलो गफ हान्छ है साथीहरू।
15 वर्ष नपुगिकन हो।
बा ल है बा भनेर नि। सुँगुर कुखुरा के छ है भनेर।
ल है साथीहरू हेर्नुहोस् त, यति बोरा।
अनि यस्तो पनि सफारीमा चान्स हुन्छ यार।
अब 2 बोरा बाँकी छ।
यहाँ फर्सी सर्यो साँच्ची
अब फर्सी पनि ल्याउन जाँदै हुन्छ हाम्रो बाबा।
दुई बोरा होला भने यहाँ चाहिँ के हुन्छ होला नि सफारी त।
म पनि उठाउँदैछु गाइस।
पर्दैन पर्दैन।
ल गाइजहरू, मेरो यो दा चाहिँ यताउता डुलिराख्नु भएको छ सघाउनु भन्दा।
हजुर।
के भन्दैछ?
यहाँ चाहिँ मेरो फोपा, उहाँले पनि सघाउनु भएको थियो। उहाँ चाहिँ अहिले यसलाई साइडमा राख्दै हुन्छ, चिप्लिन्छ भनेर।
ल फाइनली गाइस अब लोड भएको छ, अब जानु पर्यो।
त्यो तिरपाल ल्याइदिनु न, तिरपाल त हालिदिनु कि नहालिदिनु हो, बोकिदिनु न।
हुन्छ।
र मेरो बाबा चाहिँ उता पर न पर पर्खेन, तपाईँहरूलाई देखिन,
तिरपाल लाने होइन,
उता पर न पर जानुभएको थियो फर्सी लिन।
त्यत्रो वर्ष दिनको बाली किन बिगार्नु?
हाम्रो चाहिँ अझै भन्ने कति पर छ है साथीहरूको मकैबारी त कहाँ भित्र न भित्र छ, देखिँदैन।
ल अब भोलि।
मेरो बाबाले चाहिँ 3टा बोक्नु हो, मेरो दादाले चाहिँ ठुलो खाले बोक्नु भएको छ फर्सी, हेर्न सक्नुहुन्छ। मेरो फुपा चाहिँ जानुभयो अब खेत भित्र घुसिसक्नुभयो मेरो फुपा। हामी चाहिँ अब यहाँ काम गर्दैछौँ र हामी फर्किएको भिडियो नि म गर्नेछु।
ए
र लगभग 2 दिन लाग्यो यो मकैलाई चाहिँ सक्न।
यहाँ त तपाईँको आयो भने त पुरै नि, पुरै।
लुगाको घर चाहिँ ठक्कै कहाँनिर छ अहिले चाहिँ?
पछाडि मात्रै फाइनल भएको हो।